1 2 3।
नमस्कार, म राजकुमार रायमाझी, मेरो साथमा हुनुहुन्छ ज्योतिष शिरोमणि हरिहर खरेल गुरु। गुरु, हजुरलाई स्वागत छ।
आशीर्वाद, धन्यवाद हजुर।
हजुर गुरु, यो घरमा नि यो राम्रो वातावरण बन्नको लागि के कुराको सबैभन्दा महत्त्वपूर्ण आवश्यक पर्छ?
एक नम्बर बुदागत भन्न चाहन्छु। पहिलो कुरो त घर बनाउँदा वास्तु योग्य हुनुपर्छ, वास्तुशास्त्र मिलेको हुनुपर्छ। यदि वास्तुशास्त्र नहेराई गराइएको घरमा त्यहाँ भगवानै आएर बसे पनि, देवता र देवी आएर बसे पनि त्यहाँ शान्ति हुँदैन, अशान्ति हुन्छ।
हजुर,
एक नम्बर। दुई नम्बर, र घरमा कस्तो एउटा असल स्त्रीको पनि आगमन हुनु पर्यो। असल स्त्री भनेको जसले पहिलो प्राथमिकता आफ्नो घरको लागि दिन्छ, पतिको माया र सम्मानको लागि दिन्छ र छोराछोरीको भविष्यको लागि ऊ लागि पर्छ।
लक्ष्मी। हजुर हजुर
र माइतीको कुरा 24 घन्टा दाईको, जस्तो वृद्ध बाबुआमा त भगवान् हुन्, जस्तो भोलि म बुढो हुम्ला, वृद्ध अवस्थामा मेरो छोरी आउन त कोही आउँदैनन्, मलाई थाहा छ।
हजुर
म वृद्धाश्रममा एक्लै जीवन बिताउँछु लास्टमा, अथवा पशुपतिमै मैले एउटा यो मेरो कान्छा बुवाले पनि सन्यास लिनुभएको थियो, म पनि लास्टमा सन्यासै लिने माछु। एउटा कान्छो छोरो असल भयो भने मात्रै बस्ने, नभए म टुप्पी काटेर पहिल्यै दान दिने योजनामै छु 65 लागेपछि।
हजुर।
त्यही भएर अब मेरो छोरी भोलि बिहान मानौँ यदि गोतिनी भएमा, म वृद्ध अवस्था भएँ, आमा वृद्ध अवस्था भए, उसले हामीलाई आउने भेट्ने जाने कुरो, दुःख सुख खान दिने लाउन दिने त्यो राम्रो पक्ष हो।
उदाहरण। हजुर
तर उसले भोलि बिहान मेरो छोरा आलोकले, आलोकी बुढीले नहुने कुरा यहाँबाट बिर्सिका लगाइदिने, तिनका कुरा सुनेर भोलि हाम्रो ज्वाइँ साहबसित सासूसित छोरा सबैसित झगडा गर्ने बवाल दिनदिनै, अब खालि घरको वास्ता छैन, 24 घन्टा माइतीकै कुरा छ, अब भात पकाउनु थालेको छ, भाउजूको फोन आएको छ, दाईको फोन आएको छ, भाइको फोन आएको छ, भतिजोको फोन आएको छ, त्यस्तो गर्नु थाल्यो त मेरै छोरीको पनि घरबार बिग्रिन्छ। त्यही भएर एक नम्बर लेडिजले पहिलो प्राथमिकता आफ्नो घर, पति र छोरछोरीको लागि पहिलो प्राथमिकता दिनु पर्यो। दुई, अब पुरुषले, स्त्रीले त्यो गर्नु पर्यो भने पुरुषले अब बाहिरै कमाउने, बाहिरै रमाउने, जाँड रक्सी खाएर होटलतिर सुत्ने, केटी लिएर बाहिर घुम्न हिँड्ने, जुवा खेल्ने, घर स्वास्नीले कमाएर नाका फुली छैन, कानमा एउटा झुम्का छैन, घाँटीमा तिलहरी छैन, हातमा एउटा औँठी छैन, घर जाँदा चामलका बोरा खाने खर्च छैन, श्रीमतीले छिमेकबाट मागेर ल्याएर खाना पकाउनु पर्ने, त्यस्तो भयो भने त नालायक पुरुष हो, त्यसले घर बिगार्छ।
स्त्री। हजुर हजुर हजुर। जसले गर्दाखेरि स्त्री र पुरुष
जसले गर्दा पुरुषले त ल देख्नु न, बिहान म 4 बजी उठ्छु, 5 बजी नुहाउँछु, भोकै छु, अहिले 11:30 भयो, भात खाएको छैन। यो के को लागि त? मेरो लागि त पुगिसकेको छ नि त, यिनी छोरछोरीको भविष्यको लागि।
हजुर परिवारको लागि,
अब मैले बाहिर जाने, हेराउने, बाहिरै दाम कमाउने, पैसा कमाउने, बाहिरै मस्ती गर्ने, मोज गर्ने, बाहिरै उडाउने, घर नल्याउने, छोरछोरीको फिस नतिर्दिने, तिनलाई राम्रो कपडा लाउन नदिने, खान नदिने, स्वास्थ्य उपचारमा ख्याल गरिन भने म चाहिँ संसारको कलङ्क हो। र यति मैले गर्दा गर्दै मानौँ इक्जाम्पल, मेरो ठाउँमा रहेर कुनै पुरुषले आफ्नो सन्तान र परिवारको लागि यति गर्दा गर्दै पनि त्यसलाई परिवारबाट जस दिएन भने ती नालायक पशुहरू समान ठहरिन्छन्। घर राम्रो हुन पति र पत्नीको अहम भूमिका हुन्छ। पति बाहिरका मान्छेका कुरा सुनेर हिँड्ने, पत्नी माइतीबाट सञ्चालित भएपछि घर बर्बाद हुने कुरा सुनिश्चित छ।
जसले गर्दाखेरि हजुरले भनेअनुसार घर राम्रो बनाउनको लागि यो किसिमको वातावरण माहौल हुन पर्यो।
सचेत हुनु पर्यो, वातावरण बन्नु पर्यो। हजुर, नचाहिने कुरा सुन्नु भएन।
हजुरलाई हजुर धेरै धेरै धन्यवाद छ गुरु।
धन्यवाद।